You got me hypnotized by the way you look at me. Yeah. Baby, don't you lie, girl, you know your body T. Yeah. You show me your pretty girlfriend, who is she? Yeah. I'm just tryna know if you wanna be with me, with me, with me, with me, with me, with me, with me. If you wanna be with me, with me, with me, with me, with me, with me, with me. If you wanna be with me, you got me hypnotized.
Hello guys, good morning, शुभ दिन, शुभ पल। हजुरको दिनहरू बिन्दास बितोस् गाइस, है त। अनि चाहिँ गाइस, म चाहिँ आज एउटा दुईवटा कामलाई चाहिँ म बाहिर जाँदैछु। एउटा चाहिँ मैले चाहिँ बाबुको दबाई, बाबु बिरामी भइरहेको थियो नि त, त्यसको लागि दबाई लिन जाँदैछु। र अर्को चाहिँ मम्मीको चाहिँ त्यो नाकमा लाउने फुले हुन्छ नि, त्यो फुलेको भित्रबाट जो नट हुन्छ, नट चाहिँ त्यो अलि खिएर चाहिँ भाँचिरहेको रहेछ। अनि त्यो बनाउन चाहिँ म ज्वेलरी सप जाँदैछु। सेक्टर 31मा छ ज्वेलरी सप, त्यहाँ जाँदैछु। त्यहाँदेखि चाहिँ बाबुको दबाई लिन उतैबाट चाहिँ म सेक्टर 10 जाँदैछु। म अनि सागर अनि साथी दिपक जाने भन्ने कुरा छ। म चाहिँ अहिले दिपककोमा जाँदैछु। टक्क स्वेटर पेन्छु र दिपककोमा जान्छु। त्यसपछि चाहिँ उतैबाट साथीहरू लगेर जान्छु है त गाइस। आज मिठो गाउँमा जानुपर्छ। र के के काम बन्छ, के काम कस्तो हुन्छ, सबै बाटोमा भिडियोमा थाहा हुनेछ। भिडियो लास्ट तक हेर्नुहोला र लाइक कमेन्ट गर्न नबिर्सनुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है त गाइस। ल ल गाइस, तपाईँले देख्न सक्नुहुन्छ यस्तो भएको छ है। यो चाहिँ यताबाट यो वाला नट चाहिँ यहाँ चाहिँ यसको यो हुन्छ नि त नट यहाँ लगाउने होला। यो चाहिँ तपाईँको भाँचे चाहिँ यो चाहिँ के भन्छ र भाँचे छ कि यो सायद खिएर भाँचे चाहिँ यो चाहिँ टक्क यहाँ यस्तै लगाउनु पर्ने, उहाँ गएर बनाउनु पर्छ के कस्तो हुन्छ। यो भित्र आधी त भित्रै छ मम्मी होइन र?
त्यो नट झिक्नुपर्छ कि यहाँ झिक्नु लैहाल्नुपर्छ।
यसलाई चाहिँ यो भित्र आधी भित्रै छ।
नट यहाँ
यो नट यहाँ निकाल्ने मिल्दैन, निकाले पनि फेरि जोइन गर्नु पऱ्यो, उहाँ लगाएर जोइन हुन्छ। त्यसपछि उहाँ लानु पऱ्यो। आज काम चाहिँ यिनै काम हो, यसलाई बनाउनु पर्छ। हेरौँ त गाइस के कस्तो हुन्छ, लास्ट तक हेर्नु होला भिडियो। ल गाइस, म चाहिँ 38मा आएको थिएँ सागरकोमा। र हाम्रो दिपक सरले बोलाउनु फोन गरेर तुरुन्तै आउनु भनेर दिपक सरले कमसेकम हामीले आधा घन्टाभन्दा माथि भेट गऱ्यौँ, धेरै भेट गऱ्यौँ होइन,
कहाँ ज्यादा हवा देखियो। आधा घन्टा त बहुत भयो भाइ साहब।
आधा घन्टाभन्दा माथि भेट गऱ्यौँ होइन,
कमसेकम एक घन्टा वेट कर लियो।
कमसेकम एक घन्टा हामीले भेट गरेर पर्खेर घाममा पुरा तातेर भित्र आएर रेस्ट गरेका थियौँ। बल्ल दिपक सरको एन्ट्री भयो यहाँ।
चाय साथ ए भाइ सँगै आउँछ है के हो यार?
अब यहाँ आउनुभयो। अब हाम्रो चाहिँ कफी, अब टक्क हामीले कफी हान्दैछौँ एकछिन,
पता नि।
र त्यसपछि हामी कफी पिएर चाहिँ हामी जान्छौँ एकछिन पछि है त।
ग्रुपमा
हामी चाहिँ
मेरा तो खत्म होने वाला है। स्वाद आ गई भाइ साहब। ए मुख देखियो, मुखमा देखियो, चाय देखिएन।
कफीमा आज स्वाद आएको छ, बवाल आयो यार
ए अस्ति आएको थिएन दिपक भन, अस्ति आएको थिएन यार।
भाइ। अस्तिको कफी अलिक फिका थियो होइन
होला कफीको दोकान खोलिदिन्छ मैले।
दिपकजी? अस्तिको कफी फिका फिका थियो होइन?
अस्तिको थियो, आजको गाडा कफी
आज गाह्रो, आज बल्ल बवाल बनाएको
यो ल भाइ मैले अस्तिको बिस्कुट लिएर आउनु पर्थ्यो कि।
टोपी अझै छ यार।
अर्को होइन। ए तर एउटा बिस्कुटले भाइ साहब तिनजनाको पेट भरिदियो त्यसले यार, ट्याक्कै पारेको।
बिमारीले खाने जुत्तीवाले खान्छ।
गरिदियो यार। बिस्कुट फेरि बवाल बिस्कुट थियो र भने यार, बिरामीले खाने जस्तो बिस्कुट लिएर आएको थियो अरे। ल गाइस, ल सुरु भयो हाम्रो यात्रा सुरु भयो गाइस। हामी चाहिँ अहिले जाँदैछौँ सेक्टर 10। सेक्टर 10मा गएर चाहिँ बाबुको लागि दबाई लिनु पर्नेछ। दबाई लिएर अनि हामी चाहिँ उताबाट वापस आउने बेला सदरमा चाहिँ एक दुई अलिअलि काम छ, त्यो काम गरिसकेपछि फेरि हामी दिपकको बाइकको चेनहरू काट्नुपर्ने यताउता के के थियो। बाइक चाहिँ लामो चेन चाहिँ बाइकको चेन एकदमै लामो भएर तपाईँको एकदम आवाज आएको के, त्यही कारणले गर्दाखेरि हामी चाहिँ अहिले उकालो जानुपर्छ। हामी चाहिँ राइट चोकमा त्यो बाइकको चेन अलिकति लामो भएर त्यसलाई काट्नुपर्ने छ चेनलाई। त्यही कारणले गर्दाखेरि हामी चाहिँ सबै कामहरू आज एकदमै धेरै 3-4वटा काम छ, त्यो कामलाई सबै कामलाई एकचोटि खतम गर्ने हिसाबले हामी चाहिँ आज जाँदैछौँ। निस्केर सागर म दिपक भएर हिँड्दैछौँ।
पहिला चाहिँ हाम्रो सबभन्दा टाढाको काम भनेको सेक्टर 10 जानु हो। सेक्टर 10 हामी चाहिँ टक्क 10मा पुगेपछि दबाई सबै लिएर वापस आउँदाखेरि चाहिँ आउँदा आउँदै सबै कामहरू धीरे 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 गर्दै गर्दै हामी चाहिँ घरमा आउँछौँ। एकदमै भिड छ रोड। यहाँ चाहिँ यो राइब चोकमा चाहिँ अलिक रोड एकदमै भिड हुन्छ। यो चाहिँ बत्ती खुलिसकेको अवस्था छ। के गरिरह अहिले?
पता नहीं यार, गाडी गाली गाडी जति क्या
यहाँ आगे से जाना यार। रोड चाहिँ सधैँ बिहानै दिउँसो बिजी हुने यार रोड होइन, मान्छे कति मान्छे हिँडेर आउँछ यार दिउँसोमा पनि, बिहानमा बेलुकामा उति यार।
गाडी कहाँबाट हाल्यो?
दिउँसोमा यति भिड छ भने साँझ बिहान कति भिड हुन्छ होला यार रोड होइन। ल गाइस बत्ती खुल्यो सर।
त्यत्रो भन्नु यार, त्यत्रो फेरि गरत रहेछ, के पड्किन्छ यार।
अब चाहिँ टक्क यहाँ चाहिँ राइबचोकको कोर्ट चाहिँ कोर्टको अगाडिको रोडमा छौँ हामी है त। लेफ्ट साइडमा तपाईँ कोर्टको यो पार्किङ पुरै कोर्टको पार्किङ हो। यहाँ चाहिँ कोर्टमा म धेरैचोटि लाइसेन्स बनाउन यताउता गर्दा भित्र गएको छु, सबै चिजहरू छ। आज ट्राफिक पुलिस चाहिँ धेरै ठाउँ ट्राफिक पुलिसहरू बसेको देखियो। के गर्छ यसलाई, के को जल्दी भयो यसलाई भने यार, यसलाई जल्दी भयो आज त स्वात्य आउँछ दायाँ बायाँ नहेरिने गाडी त यार। त्यही हो। ल यो चाहिँ हामी टक्क सदरवाला रोडमा। ल ल ल ल अङ्कल एकदम सिधा यार, एकदम एकदम सिधा।
त्यत्रो
के गरेर अगाडि अगाडि के छ के? ए यसले बिच बिचमा लिएर हिँडेको त अनि गाडीले यसले हेर त बिच बिच लिएर हिँडेछ साइड त टेम्पू त साइडबाट हिँड्नुपर्छ नि त त्यस्तो त यार। राइट चल हाम्रो दिपकजी अगाडि हिँड्नुभएको छ। तल आज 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 फटाफट फटाफट भएर आउनु पऱ्यो, धेरै काम छ आज चाहिँ। अब सागरको पनि केही सामानहरू लिनुपर्ने छ। अनि हाम्रो चाहिँ अब सेक्टर 10 जान्छौँ, दबाई सबै लिएर अनि वापस आउने बेला फेरि यतातिर बहुत काम छ, चेन टाइट गर्नुपर्ने छ। अनि ज्वेलरी सोपमा जानुपर्ने छ मम्मीको त्यो उसको काम गराउनको लागि, काम गर्नको लागि। अनि फेरि सागरको सामान लिनु छ, सबै आज धेरै काम छ, सबै काम आज सबै काम भ्याउनु पर्ने छ। के को आवाज अहिले त्यो सफाइ गर्दो रहेछ, गटर साफ गर्दो रहेछ। पहिला पहिला त म रातिमा जान्थेँ, रातिमा यार पुरै अहिले आजभोलि जाडो छ रातिमा यार। ल गाइस हामी लाग्यो सेक्टर 10 लागि तल्लो रोडमा। अरूले तिमीले चाहिँ ठोकिदिन्छौ कि दिपकले यार? सागर अरूले त ठोक्न के गर्छ, दिपकले चाहिँ ठोकिदिन्छन् क्या हो यार त यार। ल गाइस यहाँबाट चाहिँ हामी सट्ट अगाडि राइट लिनुपर्छ। बाटो अलिक घुमफिर घुमफिर छ, अलिक टाढो छ बाटो, अलिक हल्का फुल्का खराब छ है त यो रोड, त्यही कारणले अलिकति टाइम लाग्न सक्छ। जय शम्भु। ल अलि जानु पर्यो यार।
क्या बात कहाँ छ केही
ल
यहाँ त मान्छे भनेको थियो नि, पुत्ला रहेछ नि यत्रो
यहाँ चाहिँ पुरै पुत्लाको दोकान छ
भित्र क्यारी हाल्छ नि
कुन्ने यार,
बरु बिहाको बरात जति छ।
बिहाको बरात जति छ पुत्ला यार। यहाँ कुन्ने के को सेल लाग्दो रहेछ, के रहेछ कुन्ने? त्यही हुनसक्छ, त्यही हुनसक्छ।
हो सक्छ
यो रोड यार बहुत खराब छ यार, सानो रोड खराब हो, धेरै खराब छ के। ल फटाफट चल्ने पहले पहले इधर का काम निपट ले है ना, फिर बाकी और काम देखते हैं। ल फुङ्गा ऐ खसला है तिमी फेरि। त्यसो नफेरि बाटै खसिला फेरि। बाटो अलिकति खराब छ कि यो 10 जाने बाटो, तलमाथि तलमाथि पुरा खड्डा खुड्डा, पता नि किन हो यता सरकारको नजर नगएकै हो कि के हो कुन्नी। बाहिर निस्केपछि हो कि सबै चिज हुने भनेको।
बाहिर हेर्नु बाहिर हेरी बाहिर
तिमी जस्तो नमुना मान्छेलाई जे हो नि बाहिर गएपछि हो क्या बाबु?
बैगन।
क्या बात है, क्या बात है, ताली ताली हो, ताली तुली हुन चाहिए। ल आयो गाइस, हामी फाइनली गाइस फाइनली पुग्यो है त। ल गाइस दबाई पनि ल्याइयो, अब दबाई लिएर हामी चाहिँ टक्क सदर जान्छौँ, एउटा काम फिनिस्ड। ल सदर गएर टक्क नास्ता नास्ता हान्नुपर्छ है। ओके, अब दीपक सर आगे चल रहे हैं तो जरूर कुछ ना कुछ दया कुछ ना कुछ जरूर हो जाएगा वहाँ पे। दीपक सरको टायर हल्ले छ यार, मलाई डर लाग्छ भनिरहेको दीपकले।
हल्ले टायर हल्ले
टायर हल्लिरहेको छ कि चेन धेरै लुज भएर कि खोइ के कारणले टायर पनि हल्ले हल्ले जस्तो फिल भएको छ। सर हामी बाइक लिन आएको त रेन्टमा बाइक लिन आएको।
यहीँ त होइन,
यहीँ त हो अरे, दिवालीमा होइन, अहिलेभन्दा 2 वर्ष पहिला कि 3 वर्ष पहिला है, 2 वर्ष है, 2 वर्ष पहिला हामी चाहिँ यहाँ रेन्टमा
2 वर्ष भयो। यता।
बाइक लिन आएको थियौँ। यो साइड बाइक लिएर गएको थियौँ एक दिनभरिको लागि, 1-1.5 दिनको लागि लिएर गएर पुरा पहाड पहाडतिर गएर पुरा होइन इन्जोय गरेर आएको थियौँ गाइस है त। तपाईँहरू गुडगाउँ बस्नुहुन्छ, कसै रेन्टको लागि बाइक चाहियो भने तपाईँको आधार कार्ड, प्यान कार्डहरू, ब्याङ्क कार्डहरू चाहिन्छ। र तपाईँ चाहिँ टक्कै यहाँ 10 सेक्टरमा आउनु सक्नुहुन्छ। 10 सेक्टर आएर कसैलाई पनि बाइक रेन्टमा कहाँ मिल्छ भनेर सोध्नुभयो भने सबैले कसैले पनि बताइदिन्छन्। र यहाँ टक्क फर्स्ट फ्लोरमा छ, तपाईँ चाहिँ आउनु सक्नुहुन्छ है त गाइस। कम्पिटिसन चलिरहेको छ है, यहाँ स्कुटरसँग कम्पिटिसन, सागरको कम्पिटिसन चलिरहेको छ फेरि यहाँ।
कन्टेन्ट बन्छ क्या यसो एक दुईवटा तारिफ तारिफ मान्छे उता त हेरेको त्यसलाई पनि हेर न।
तर बहुत बहुत चलाउँदो रहेछ स्कुटर यार, उहाँबाट पुरा कम्पिटिसनमा दुग्रिरहेको छ यार होइन।
बवाल मेन त कम्पिटिसन छ यार।
सागर यसलाई भन भाइ रेस गर्ने भए उहाँ जान भन भन के यार।
यार पुलिस बोलाइदियो
पुलिस बोलाइदियो भने बराबर सागर डराएर यार।
त्यो तल यहाँ त यार पुरा
के रेड लाइट छैन यहाँ? ए रहेन त, रेड लाइट त थियो त यार, एक छैन आज त।
यहाँ त होइन उता हो क्या यार।
अच्छा म रेड लाइटको पछि
कुन भैया नयाँ यार।
अहिले त हेर्न स्पिड, अलि स्पिड फेरि आउँछ अहिले, उसलाई कम्पिटिसन गर्न त भैया भयो। तिमी फेरि के गरेछ त फेरि मलाई? यहाँ सेट भयो, यहाँ सेट भयो होइन। सदर जाने हामी यहाँबाट सिधै होइन र, सदर जाने सिधै जाने होइन, यता जानु परेन अहिले। फाइनली सदर बजार पुग्यो, एकदम भिड छ है त road.
With me, with me, with me, with me. If you wanna be with me, with me, with me, with me, with me.
ल गाइस हाम्रो चाहिँ बाइक आयो, बाइकको काम हुँदैछ, बाइक चेक गर्दैछ ब्रोले।
मान्छे हेर त
मान्छे ओहो बस्नु खोज्छन् मान्छे यार।
नआउनको भएर हो
दीपकजी बाइकको पछाडिको टायरमै हल्ले जस्तो फिल भयो।
चलाते ना ऐसे जैसे टायर पंचर होती है। चलाते टाइम ऐसे गिरता है ना, थोड़ा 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 थोड़ा, ज्यादा नहीं, हल्का मूव करता है।
बाइकको टायर एक त टायर हल्लेको छ, अलिअलि फिल जस्तो भएको छ।
एक बार चला के देखो ना, चला के देखो फिर।
बाँकी हाम्रो चाहिँ चेन एकदम लुज छ, चेन ठिक गर्नु पर्यो, चेन काटेर त्यही हो। ल गाइस हाम्रो चाहिँ चेन टाइट हुँदैछ, चेन खोलेर अब चेन टक्क
With me, with me. If you wanna be with me, you got me hypnotized by the way you look at me. Baby, don't you like you know your body T. You show me your pretty girlfriend, who is she? You shouldn't know if you wanna be with me.
Okay. ल भयो त गाइस, ल चेन टाइट भइसक्यो। ल एकचोटि चेक गर्न। यसमा आवाज आएको थियो नि चेनबाट, लुज हुँदा होइन, चेन लुज हुँदा आवाज आएको थियो। अहिले चेन टाइट गरिसक्यो सायद राइट त्यसरी गर्न गएन। हेरौँ है त कस्तो भन्छ है त एकछिन। के आवाज त आएन।
ऊपर
अरे इसमें स्प्रे नहीं, दूसरा दूसरा लगता है वो वाला गैरेज में डाल देंगे यार। नहीं और यही डालते होंगे ना, यहीं पे नहीं डालते हो?
वो ऊपर से लेना पड़ता है, 100-150 रुपये आएगा।
अच्छा चलो तुम टेस्ट मार के आओ एकचोटि।
हमले
सर पकड़ियो।
एक बार घुमा के देखिए। बिचरा उसले के भन्छ अरे, त्यो नगर निगम आएको त तेरो खै पल्ट लड्को।
क्या है? सही बाटो छ।
अरे सेउ तेरो चाहिँ पल्ट लड्को नि त, त्यो देखाएको
अच्छा उयो बाटा पठायो त्यो पक्कै छ त्यो।
ती भए ती केटाहरू पुरै पल्टाएको।
ए नगर निगममा पनि यहाँ पनि यसो परीक्षण गर्छ है। त्यहाँ चाहिँ सबै कुरा भयो, नास्ता नै खाइयो। अब चाहिँ हाम्रो अब थोडा ड्रिङ्क हुँदैछ, जाडोमा चिसो है त।
थोडा ड्रिङ्किङ।
ल
स्वाद आ गया भाई साहब।
ठन्डीमा चिसो कस्तो कस्तो फिल भएको छ?
एकदम गुड।
गुड
गला जल गया यार।
फिडब्याक।
मजा आयो एकदम, पूरा गला चल रहा है,
अरे यार दामी।
पेट जल दिया भाई साहब।
ल गाइस, काम चाहिँ हाम्रो आधी काम बन्यो, आधी चाहिँ बनेन। जे होस् के हो भने वात्तै आउँछ गाडी त यार। तपाईँको ज्वेलरी सपमा गएको, ज्वेलरी सपमा चाहिँ यहाँ चाहिँ बनेन। अब चाहिँ सेक्टर 46मा जानुपर्ने हुन्छ हाम्रो चाहिँ। तपाईँको त्यही हो कि आज चाहिँ सम्भव छैन, भोलि पर्सि चाहिँ जानुपर्छ, फेरि एकचोटि जानुपर्छ। आज चाहिँ हामी दबाई लियो, अनि दिपक सरको बाइकको काम पनि ओके भयो, अनि नास्ता सास्ता खाइयो, अनि स्ट्रिङहरू पिएर हामी चाहिँ अब घरको लागि फर्किँदैछौँ। अलिकति टाइम वेस्ट भयो, अनि एक दुईवटा सामानहरू पनि खोजिरहेको थियौँ, त्यो सामान पनि हामीलाई मिलेन। अनि ठिक छ, फेरि आउनेछौँ। र ज्वेलरी सपमा चाहिँ भोलितिर म चाहिँ भोलितिर गएर चाहिँ ओके बनाएर ल्याउनेछु मम्मीको। त्यही हो गाइस, आजको दिन यति गरेर घुमिफिरी तपाईँको आधी काम भयो, आधी काम नभनै चाहिँ आजको दिन गयो गाइस। ल अहिले चाहिँ हामी टक्क राजीव चोक आइयो। राजीव चोक अन्डरपासबाट चाहिँ हामी टक्क सुभाष चोकको लागि निस्किन्छौँ। माथिबाट गयो भने चाहिँ युटर्न लिनलाई अलिक गाह्रो पर्छ, तपाईँको एकदमै भिड हुन्छ। त्यही कारणले गर्दा तल्लो अन्डरपास लिएपछि सिधा हामी सुभाष चोक जान्छौँ। एकदमै बवाल भयो, बवाल इन्जोय गरियो। अब चाहिँ जानुपर्छ। हामी चाहिँ सुभाष चोकलाई लिँदैछौँ, तपाईँले बोर्ड देख्न सक्नुहुन्छ। र दिपक चाहिँ अगाडि दुबिरहेको छन्। अब ती भर्खरै नास्ता सास्ता खाएको, अब जानु पऱ्यो। टाइम पनि भयो, अलि धेरै नै भयो टाइम, बिहान आएको दिनभरि आज चाहिँ यतै गरेर यतै यो बाहिर नै गयो। आज चाहिँ भाइ र मबाट बाल कटाउन जाने भन्ने हाम्रो कुरा थियो। म चाहिँ यतातिर आएँ। आज चाहिँ बाल कटाउन गइएन, बाल कटाउन नै जानुपर्छ। भाइ आएपछि चाहिँ साँझतिर जानुपर्छ, या साँझतिर या भोलितिर हुन्छ। साँझ अलिक चिसो छ, भोलितिर हुनसक्छ। अब जाडोको मौसम छ नि त, साँझ बिहान अलिकति चिसै छ। दिउँसोमा त बरु ठिकठाक छ अहिलेसम्मलाई, साँझमा चाहिँ अलिक चिसै छ। त्यही कारणले गर्दा भोलि हुनसक्छ बाल कटाउने काम चाहिँ है त गाइस। त्यही हो, भिडियो चाहिँ इन्जोय गर्नुभयो होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है त गाइस। अब यहाँबाट चाहिँ तल्लोबाट हामी तल्लो रोडमा जानुपर्ने हुन्छ। इलेक्ट्रिक गाडी के हो यो? यतिबाट जाउँ नि त, सुभाष चोक त किन जानु पऱ्यो र हामीलाई? यहीँबाट लेफ्ट लिएर जाँदा नि गइन्छ। यो रोड जहिले यस्तै खराब छ यार, जहिले कहिले कति वर्ष भयो यार यो रोड होइन। अघि नरेन्द्र मोदीले यहाँ बिन्ती गरेर ट्याग गरेर हाल्नुपर्ने भयो यार। हाँ सागरे, नरेन्द्र मोदीलाई ट्याग गरेर हाल्नुपर्ने भयो यार रोड। हालिदियो त त्यति गरेर त आज यार। ल गाइस, अहिले चाहिँ हामी सर्टकट आइयो, मैदान त ठ्याक्क पछाडि छौँ है त गाइस। मोदीको त्यस्तो छ होइन यहाँ मोदी craze.
You got me hypnotized by the way you.